नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। धादिङको मारपाकमा यात्रुवाहक बस दुर्घटनाका 13 घाइतेलाई दुई हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। घटनास्थलबाट उपचारको लागि ल्याउने क्रममा बाटैमा एकजनाको मृत्यु भएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा 12 जनाको उपचार भइरहेको छ। घाइते केहीको अवस्था चिन्ताजनक रहेको चिकित्सकले बताएका छन्। घाइते हुनेहरूमा मिलन तामाङ, नोमु लामा, विकी थापा, धनाबहादुर लामा, प्रेम विक, ईश्वर सुवेदी, मुनिङ तामाङ, टेकुमाया घले, मातेन तामाङ, छेले तामाङ रहेका छन्। धादिङ बेसीबाट 31 जना यात्रुको चलानी भएकोमा बाटोमा थप यात्रु चढेको हुन सक्ने प्रहरीको अनुमान छ। धादिङ बेसीबाट किन्ताङ फेदी गइरहेको संयुक्त यातायातको ना 4 ख 3318 नम्बरको बस मार्पाक गाविस 6 लापाङमा दुर्घटना भएको हो। पहिरो गएका कारण सडक भासिएकोले अनियन्त्रित भई बस पल्टिएको प्रहरीको अनुमान छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणको क्रममा नेपालको संविधान कार्यान्वयनको सम्बन्धमा भारतीय चासो र भूमिका आमन्त्रण गरेको जनाउँदै आपत्ति जनाउनु भएको छ। व्यवस्थापिका संसदको बैठकमा सम्बोधन गर्दै उहाँले भारत भ्रमणबाट फर्केपछि संसदलाई औपचारिक जानकारी नदिइएको र सार्वभौम नेपालको संविधानबारे साझा चासोको विषय झैँ अनावश्यक चासो र भूमिका आमन्त्रण गरिएको जिकिर गर्नुभयो। उहाँले प्रधानमन्त्री दाहालले भारतमा गएर नेपालमा फलानो फलानो भारत विरोधी भनेर कूटनीतिक मर्यादा विपरीत कुरा गरेको आरोप लगाउनुभयो। प्रमुख अन्तर्राष्ट्रिय मामिलामा भारतसँग निकट सहकार्य गर्ने भन्ने संयुक्त वक्तव्यमा उल्लेख गराएर नेपालको पञ्चशीलको सिद्धान्त पारस्परिक लाभ असंलग्न परराष्ट्र नीति विपरीत काम गरिएको भन्दै उहाँले विरोध र असहमति जनाउनुभयो। ओलीले भ्रमणमा दुवै देशको परियोजनाबारे नेपाल सरकार र काठमाडौँस्थित भारतीय दूतावासले समन्वय गर्ने भनेर असन्तुलित र अपमानजनक बुँदामा हस्ताक्षर भएको र इन्धन आपूर्तिमा भारतीय एकाधिकारको पुनरावृत्ति गराउन खोजेको आरोप समेत लगाउनुभयो। उहाँले संविधान संशोधन आवश्यकताको आधारमा र जनतालाई अधिकार सम्पन्न बनाउन गर्न सकिने जनाउँदै त्यसबारे आफूहरूलाई कुनै जानकारी नदिएको तर बाहिर बाहिर चाँडै संविधान संशोधन प्रस्ताव ल्याइने भनेर प्रचार गरिएको बताउनुभयो। लडाकुको रकम अनियमितताको प्रकरणमा सर्वोच्च अदालत, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायसँग कुरा मिलाएको भनेर बाहिर आउनु कानुनी राज्य र शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भएको र त्यस प्रकरणमा एमाले उक्साएको भनिनुलाई आपत्तिजनक विषय भएको अध्यक्ष ओलीको भनाइ थियो। 2 वर्षीय बालकलाई समेत मारिएको कैलालीको टिकापुर घटनाका गम्भीर अपराधमा संलग्न दोषीलाई उन्मुक्ति दिने प्रयास भएकोमा पनि ध्यानाकर्षण गराउँदै उहाँले जघन्य अपराध र शान्ति प्रक्रियाको बीचमा भिन्नता हुने उल्लेख गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल लगायत साना दलले विगतको जिल्ला विकास समितिको इलाकाको आधारमा स्थानीय निकायको पुनर्संरचना गर्नु संविधान विपरीत हुने जनाएको छ। संसदको बैठकमा राप्रपा नेपालका प्रमुख सचेतक दिलनाथ गिरीले सभामुखसँग समय मागेर तीन दलबीच विगतको इलाकालाई आधार मानेर बनाउने सहमति भएको भन्ने कुरा समाचारबाट थाहा भएको बताउँदै त्यस्तो सहमति भएको हो भने संविधानको उल्लङ्घन र प्रजातान्त्रिक मान्यताको उपहास हुने चिन्ता व्यक्त गर्नुभयो।
तीन दलका शीर्षस्थ नेताहरूको बैठक भएको थियो र उक्त बैठकले आगामी स्थानीय तहको निर्वाचनको लागि तात्कालीन जिल्ला विकासको इलाकालाई नै केन्द्रबिन्दुमा राखी गाउँ तथा नगर विकासको संरचना गर्ने भन्ने सहमति भएको कुरा पत्र पत्रिकाहरूमा आएको छ।
गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या तथा सिमाना निर्धारण आयोगले स्थानीय निकायमा 565को संख्या प्रस्ताव गरेको थियो। तराई मधेस लोकतान्त्रिक पार्टीका जङ्गीलाल यादवले मधेसको समस्या समाधान नभई स्थानीय निर्वाचन हुन नसक्ने र पुनर्संरचना गर्दा पनि आफूहरूको सहमति चाहिने बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले अपाङ्गता भएका व्यक्तिले अध्ययन गर्ने विशेष प्रकारको विद्यालयलाई राज्यले प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको छ। केन्द्रीय बहिरा उच्च माविको स्वर्ण महोत्सवको अवसरमा काठमाडौँमा आयोजित समारोहमा राष्ट्रपति भण्डारीले त्यस्ता विशेष प्रकारका विद्यालयमा शिक्षकको अतिरिक्त मेहनतबाट मात्र विद्यार्थीले सहज रूपमा शिक्षा ग्रहण गर्न सक्ने धारणा राख्नुभयो। उहाँले नेपालको संविधानले शिक्षा, स्वतन्त्रता, रोजगारी लगायत व्यक्तिगत अधिकारदेखि समाज र राष्ट्रका मूल प्रवाहमा अपाङ्गता भएका व्यक्तिलाई विशेष अवसरको व्यवस्था गरी उनीहरूको मानवीय संवेदनालाई पहिचान गरेको बताउनुभयो।
शिक्षकहरूको अतिरिक्त मेहनतबाट शिक्षण सिकाइ प्रक्रिया सहजतापूर्वक हुँदै आएकोमा यस्ता विद्यालयलाई अझ सहानुभूतिपूर्वक राज्यले हेर्नुपर्दछ। बहिराले सबै सिकाइ हेरेर सिक्नुपर्ने हुँदा शिक्षणमा दृश्य सामग्रीहरूको अत्यधिक प्रयोग हुनुपर्दछ। यसका लागि आधुनिक विद्युतीय सामग्रीहरू र अन्य नियमित प्रयोगका शैक्षिक सामग्रीहरूको सहज उपलब्धताको व्यवस्था मिलाउन सम्बन्धित निकायहरू र विद्यालय सञ्चालकहरूलाई म आग्रह गर्न चाहन्छु। बहिरा नेतृत्व तह बहिरा विद्यालयका शिक्षकहरू, राष्ट्रका नीति निर्माताहरूको सच्चा पहल कदमीमा हामीले पनि नेपाली बहिरा वर्गलाई त्यो अनुभूति दिन सक्नेछौँ।
शिक्षा मन्त्री धनीराम पौडेलले विशेष क्षमता भएका विद्यार्थीलाई संविधान र अन्य कानूनले पनि प्राथमिकतामा राखेको अवगत गराउनुभयो।
संस्थागत रूपमा प्रतिबद्धता जाहेर भएको र प्रतिबद्धता जाहेर भए अनुसारका नेपाल सरकारले त्यस प्रकारका विदेशी दात्री निकायहरूले निर्माण गर्ने सन्दर्भमा नेपाल सरकारले विभिन्न डिजाइनहरूको व्यवस्था गर्नुपर्ने, ती डिजाइनहरू एउटा स्तरमा तयार भएपछि पास स्वीकृत गर्नुपर्ने र स्वीकृत भएका डिजाइनहरूको आधारमा निर्माणको लागि वचन दिएका संस्थाहरूको खोजी गर्ने कुराहरू गरिरहँदाखेरि यति बेला हामी त्यस प्रक्रिया नेपाल सरकारले विद्यालयका विभिन्न प्रकारका डिजाइनहरू पास स्वीकृत गरिसकेको अवस्था छ।
समारोहमा विद्यालयका स्थापना तथा सञ्चालनमा महत्त्वपूर्ण योगदान दिने संस्थापक, प्रधानाध्यापक, शिक्षक तथा पूर्व विद्यार्थीलाई अभिनन्दन गरिएको थियो। र व्यवस्थापिका संसदको बैठकमा संविधान बमोजिमका 6 आयोग सम्बन्धी विधेयक प्रस्तुत भएको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले संसदमा राष्ट्रिय दलित आयोग विधेयक, राष्ट्रिय समावेशी आयोग विधेयक, आदिवासी जनजाति आयोग विधेयक, मधेसी आयोग विधेयक, थारू आयोग विधेयक र मुस्लिम आयोग विधेयक 2073 प्रस्तुत गर्नुभएको हो। नेपाल मजदुर किसान पार्टीका दिलीप प्रसाद काफ्ले, प्रेम सुवाल र अनुराधा थापा मगरले ती विधेयक समावेशी हुन नसकेको जनाउँदै विरोधको सूचना प्रस्तुत गर्दा बहुमतले अस्वीकृत गरेको थियो। उहाँहरूले सबैलाई समान र निशुल्क शिक्षा उपलब्ध गराउने, जोत्ने किसानलाई जमिन दिने व्यवस्था तथा समाजवादी आर्थिक समानताको लक्ष्यमा सहयोग पुग्ने प्रकारको आयोग बन्नुपर्ने बताउनुभयो। अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। तपाईँ tvannapurna.com हेर्दै गर्नुहोला। नमस्ते।